या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई प्रणाम गर्दै श्रीमद्देवीभागवत महापुराणको आजको प्रसङ्गको प्रारम्भ हुन्छ। आजको प्रसङ्गमा फेरि राजाले भन्दछन्, हे भगवान, अब मलाई ती देवीको आराधना विधि राम्ररी बताइदिनुहोस्, साथै पूजा विधि, हवन विधि र मन्त्र पनि बताइदिनुहोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, सुन्नुहोस्, म उहाँको दिव्य पूजन शुभ विधिलाई बताउँछु, जो मनुष्यहरूलाई काम, मोक्ष र ज्ञान दिनेवाली तथा उनीहरूको दुःखहरूको नाश गर्नेवाली देवी हुनुहुन्छ। मनुष्यले सर्वप्रथम विधिपूर्वक स्नान गरी पवित्र भई सेतो वस्त्र धारण गर्नुपर्दछ। तत्पश्चात त्यो सावधानीपूर्वक आचमन गरी पूजा स्थानलाई शुद्ध गरिसकेपछि लिपिएको भूमिमा उत्तम आसन बिछ्याएर त्यसमाथि बस्नुपर्दछ र प्रसन्न भएर विधिपूर्वक 3 पटकसम्म जल आचमन गर्नुपर्दछ। आफ्नो शक्ति अनुसार पूजा द्रव्यलाई सुव्यवस्थित ढङ्गले राखेर प्राणायाम गर्नुपर्दछ। त्यसपछि भूतशुद्धि गरी र पुनः मन्त्र पढेर समस्त पूजा सामग्रीको प्रोक्षण गरी देवी मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्दछ। तत्पश्चात देशकालको उच्चारण गरी विधिपूर्वक न्यास गरेर देवीको आराधनालाई प्रारम्भ गर्नुपर्दछ। सुन्दर तामाको पात्रमा सेतो चन्दनले षट्कोण यन्त्र तथा त्यसको बाहिर अष्टकोण यन्त्र लेख्नुपर्दछ। त्यसपछि नवाक्षर मन्त्रका 8 बीज 8 कोणहरूमा लेखेर देवीको आराधना गर्नुपर्दछ। नवौं अक्षर यन्त्रको कर्णिका यानकी बीचमा लेख्नुपर्दछ। त्यसपछि वेदमा बताइएका विधिद्वारा देवीको यन्त्रको प्रतिष्ठा गरी अथवा हे राजेन्द्र, भगवतीको धातुले नै बनेको प्रतिमा बनाएर शिवतन्त्रमा बताइएका पूजा मन्त्रहरूद्वारा भक्तिभावपूर्वक प्रयत्नपूर्वक पूजन गर्नुपर्दछ। सावधान भएर आगमशास्त्रमा बताइएका विधिद्वारा विधिपूर्वक पूजा गरी ध्यानपूर्वक नवाक्षर मन्त्रको 100 पटकसम्म जप गर्नुपर्दछ। जपको दशांश होम हवन गर्नुपर्दछ। हवनको दशांश तर्पण गर्नुपर्दछ र तर्पणको दशांश ब्राह्मण भोजन गराउनु पर्दछ। प्रतिदिन 3 चरित्रहरू, प्रथम चरित्र, मध्यम चरित्र तथा उत्तर चरित्र देवीका जुन महिमाहरू रहेका छन् तिनीहरूको पाठ गर्नुपर्दछ र पूजनलाई विसर्जन गर्नुपर्दछ। हे राजेन्द्र, कल्याण चाहनेहरूले आश्विन र चैत्र महिनाको शुक्ल पक्षमा विधिपूर्वक नवरात्र व्रत गर्नुपर्दछ। यी नवरात्रहरूमा उपवास पनि बस्नुपर्दछ। अनुष्ठानमा जपिएका मन्त्रहरूद्वारा सक्खर, घिउ र मह मिश्रित पवित्र खीरद्वारा विस्तारपूर्वक हवन गर्नुपर्दछ अथवा उत्तम बेलपत्रहरू, राता कणेरका पुष्पहरू तथा सक्खर मिश्रित तिलद्वारा हवन गर्नुपर्दछ। अष्टमी, नवमी एवं चतुर्दशीमा विशेष रूपले देवीको पूजन गर्नुपर्दछ र यस अवसरमा गुरुहरूलाई भोजन पनि गराउनु पर्दछ। यस्तो गर्नाले निर्धनलाई धनको प्राप्ति हुन्छ, रोगी रोगमुक्त हुन जान्छ, पुत्रहीन व्यक्ति सुन्दर र आज्ञाकारी पुत्रहरूलाई प्राप्त गर्दछ र राज्यबाट च्युत राजालाई सार्वभौम राज्य प्राप्त हुन जान्छ। देवी महामायाको कृपाले शत्रुहरूबाट पीडित मनुष्य आफ्ना शत्रुहरूको नाश गर्दछन्। जो विद्यार्थी इन्द्रियहरूलाई वशमा गरी यस पूजालाई गर्दछ त्यसले शीघ्र पुण्यमयी उत्तम विद्यालाई प्राप्त गर्दछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। ब्राह्मण, क्षत्रिय, वैश्य अथवा शूद्र जो पनि भक्तिपरायण भएर जगज्जननी जगदम्बा भगवतीको पूजन गर्दछ भने त्यो सबै प्रकारका सुखको भागी हुन जान्छ। जो स्त्री अथवा पुरुष भक्ति तत्पर भएर नवरात्रको व्रत गर्दछन् तिनीहरूले सधैँ मनोवाञ्छित फललाई प्राप्त गर्दछन्। जो मनुष्य आश्विन शुक्ल पक्षमा यस उत्तम नवरात्र व्रतलाई श्रद्धापूर्वक गर्दछन् उनका सबै कामनाहरू पूर्ण हुन जान्छन्।
विधिपूर्वक मण्डलको निर्माण गरी पूजास्थानको निर्माण गर्नुपर्दछ र त्यहाँ विधि विधानपूर्वक वैदिक मन्त्रहरूद्वारा कलशको स्थापना गर्नुपर्दछ। अत्यन्त सुन्दर यन्त्रको निर्माण गरी त्यसलाई कलशमाथि स्थापित गरिदिनु पर्दछ। तत्पश्चात कलशको चारैतिर परिष्कृत तथा उत्तम जौका दाना छरेर पूजास्थानको माथि पुष्पमालाद्वारा अलङ्कृत चन्दुवा टाँगेर देवीको मण्डप बनाउनु पर्छ तथा त्यसलाई सधैँ धूपदीपद्वारा सम्पन्न राखिराख्नु पर्दछ। आफ्नो शक्ति अनुसार त्यहाँ प्रातः, मध्याह्न तथा सायंकाल तिनै समय पूजा गर्नुपर्दछ। देवीको पूजामा धनको लोभ गर्नु हुँदैन। धूप, दीप, उत्तम नैवेद्य, अनेक प्रकारका फलपुष्प, गीत, वाद्य, स्तोत्र पाठ तथा वेद पारायणीद्वारा भगवतीको पूजा हुनुपर्दछ। नाना थरी बाजाहरू बजाएर उत्सव मनाउनु पर्दछ। यस अवसरमा चन्दन, आभूषण, वस्त्र, विविध प्रकारका व्यञ्जन, सुगन्धित तेलहार, मनलाई प्रसन्न पार्ने यी पदार्थहरूले विधिपूर्वक कन्याहरूको पूजन गर्नुपर्दछ। यस प्रकार पूजा सम्पन्न गरी अष्टमी या नवमीमा मन्त्र उच्चारणपूर्वक विधिवत हवन गर्नुपर्दछ। तत्पश्चात गुरुजनहरूलाई भोजन गराउनु पर्दछ। यसपछि दशमीमा पारायण गर्नुपर्दछ। भक्तिनिष्ठ राजाहरूले यथाशक्ति दान पनि गर्नुपर्दछ। यस प्रकार पुरुष अथवा पतिव्रता, सधवा वा विधवा स्त्री जो कसैले पनि भक्तिपूर्वक नवरात्रको व्रत गर्दछ त्यसले यस लोकमा सुख तथा मनमा अभिलाषा गरिएका सम्पूर्ण भोगहरूलाई प्राप्त गर्दछ। त्यो व्रतपरायण व्यक्ति देह त्याग भएपछि परम दिव्य देवीका लोकमा पुग्दछ। त्यसलाई जन्मान्तरमा देवी जगदम्बाको अविचल भक्ति प्राप्त हुन्छ र उत्तम कुलमा जन्म पाएर त्यो स्वभावतः सदाचारी हुन्छ। नवरात्रको त्यो व्रतलाई व्रतहरू मध्येमै सर्वोत्तम व्रत भनिएको छ। भगवती शिवाको आराधना सबै प्रकारका उत्तम सुख दिनेवाला रहेको छ। हे राजेन्द्र, यस विधिद्वारा भगवती चण्डिकाको आराधना गर्नुहोस्। यसबाट शत्रुहरूलाई जितेर तपाईले आफ्नो उत्तम राज्यलाई पुनः प्राप्त गर्नुहुनेछ। हे भूप, हे राजन, आफ्ना स्त्री पुत्र आदि स्वजनहरूलाई प्राप्त गरी तपाई आफ्नो भवनमा परम उत्तम सुखको यसै शरीरद्वारा उपभोग गर्नुहुनेछ। यसमा कुनै पनि सन्देह छैन। हे वैश्य श्रेष्ठ, तपाई पनि आजदेखि समस्त कामना पूर्ण गरिदिनुहुने सृष्टि र संहारकै कारणभूता विश्वेश्वरी देवी महामायाको आराधना गर्नुहोस्। यसले गर्दा तपाई आफ्नो घर जानु भएपछि आफ्ना मानिसहरूमा मान्य हुनुहुनेछ र मनोभिलषित सांसारिक सुख प्राप्त गरी अन्त्यमा शुभ देवी लोकमा वास गर्नुहुनेछ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे राजेन्द्र, जो मनुष्य भगवतीको आराधना गर्दैनन् ती नरकका भागी हुन्छन्। ती यस लोकमा अत्यन्तै दुखी, विविध प्रकारका व्याधिहरूबाट पीडित, शत्रुहरूबाट पराजित, स्त्री पुत्रबाट हीन, तृष्णाले ग्रस्त र बुद्धिले भ्रष्ट हुन्छन्। बेलपत्र तथा कणेर, कमल र चम्पाका फूलहरूद्वारा जो जगज्जननी भगवतीको आराधना गर्दछन्, शक्ति स्वरूपा भगवतीको भक्तिमा रत ती पुण्यशाली मानिसले विविध प्रकारका सुखहरूलाई सहजै प्राप्त गर्दछन्। हे नृपश्रेष्ठ, जो मानिस वेदमा उच्चारण गरिएका प्रस्तुत गरिएका मन्त्रहरूद्वारा भवानीको विधिवत पूजा गर्दछन् ती मानव यस संसारमा सबै प्रकारका धन वैभव तथा सुखले परिपूर्ण समस्त गुणका घर हुन्छन्। माननीय विद्वान र राजाहरूका पनि शिरोमणि समान हुन्छन्। त्यसैले जीवनको कल्याण गर्न चाहने जुनसुकै ठाउँमा भएको मनुष्य भए पनि, नारी भए पनि, पुरुष भए पनि, ब्राह्मण भए पनि, शूद्र भए पनि, जोसुकै भए पनि भगवती जगज्जननीको आराधना गरी परम आशीर्वादलाई प्राप्त गर्न सक्नु पर्दछ। जस जसले यस्ता प्रकारले देवीका समय समयमा आराधना गर्दछन् सम्पूर्ण प्रकारका अखण्ड सौभाग्य वैभवादि सम्पत्तिलाई प्राप्त गर्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्रीमद्देवीभागवतमहापुराणको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। उनै भगवती जगदम्बाको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।